हेलो दर्शक नमस्ते सम्पूर्ण साथीहरूमा, म हुँ रमेश नेपाली। यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ सिरियस भ्लग। र आज भने मैले तपाईँहरूलाई तनहुँ जिल्लाको ब्यास नगरपालिकामा रहेको छाब्दी खोला तपाईँहरूलाई पहिला पहिलाका भिडियोहरूमा पनि जानकारी गराउँदै आएको थिएँ भने आज म त्यही खोला मार्फत अलि तलतिर खेततिर मकै बारीतिर जाँदैछु। र साथीहरू, अहिले चाहिँ दमौलीमा 3 दिन पछाडि राम्रो घाम लागेको छ, नत्र भने घाम त्यति लागेको थिएन। अहिलेको मौसम भने एकदम खतरा छ, राम्रो छ, बस्ने लायकको छ। यो अस्ति बढेको खोला आज घटेर एकदम सानो भएको छ। बेला बेलामा यस्तै हुन्छ। र साथीहरू, अब म भने तपाईँहरूलाई ढिला नगरिकन म मकैबारीतिर लाँदैछु। भिडियोमा अन्तिमसम्म जोडिनु होला भन्न चाहन्छु। हस् त भिडियो सुरु गरौँ। साथीहरू, यो चाहिँ मकैबारी लगभग लगभग यहाँ चाहिँ बाँझो छ धेरै। यहाँ कता कतै मकैहरू पनि लगाइराखेका छन् र यो खोला नजिकै बेला बेलामा यहाँ पनि पानी पस्छ। यहाँ चाहिँ त्यति राम्रो छैन भनौँ। अहिले चाहिँ यहाँ चाहिँ यो सबै यो जति पनि देखिएको यो बाँझो छन्, यो सबै चाहिँ तनहुँ हाइड्रो पावरले चाहिँ लिएको छ। यहाँ सायद केही बनाउँछ होला त्यहाँको हाइड्रो पावरको अफिसहरू, अनि नभएर यताउता यो लाइन ट्रान्सलेट गर्नको लागि चाहिँ यताउताको लागि युज गर्छ होला जस्तो मलाई लाग्छ। साथीहरू, हावाको कारणले गर्दा मकैहरू पनि सबै ढलिराखेको अवस्था छ। यस्तै हो, हेर्नुहोस् किसानीको व्यथा। राम्रोसित खेती गरेर खान पनि पाइँदैन। यस्तो छन् अवस्थाहरू, बडा नाजुक छ। मकैबारी मकैबारी सुकेको मकै। हजुर।